नेपालको इतिहासमै वैकल्पिक राजनीतिको धारमा अभियानकर्मी भएर उदाएका उज्जवल थापाको आज मिति 2078 जेठ 18 गते मङ्गलबार अपराह्न 4:25 उहाँ अस्ताएर विलिन भएका छन्। यो अत्यन्तै दुःखद समाचार लिएर आदरणीय दर्शकवृन्दहरू समक्ष उपस्थित भइसकेको छु। खबर नेपाल टिभीको विवेकशील नेपाली दलका संस्थापक अध्यक्ष उज्जवल थापासँग पटक पटक भेट भएको थियो, इन्टरभ्यू पनि गरेका थियौँ। आज एक होनहार युवा जो अमेरिकामा अध्ययन गरेर स्वदेशलाई माया गरेर नेपाल फर्किएर स्वदेशमा यो देश नेपाललाई के गर्नुपर्छ भनेर उहाँ राजनीतिकमा पनि वैकल्पिक राजनीतिमा पनि घुमिएका थिए। उनी उज्जवल थापाको उहाँको असामयिक निधनले समस्त नेपालीहरूलाई स्तब्ध तुल्याएको छ। उहाँको मृत्युको खबर डिक्लेयर गर्दै नेपाल मेडिसिटी हस्पिटलले एक प्रेस विज्ञप्ति पनि जारी गरेको छ। जेठ 18 2078 विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष उज्जवल थापालाई कोभिड सङ्क्रमणका कारण स्वास्थ्यमा समस्या आएपछि मिति 2078 साल जेठ 14 गते शुक्रबारका दिन दिउँसो नेपाल मेडिसिटीमा भेन्टिलेटर तथा इमो अत्याधुनिक उपकरणबाट उपचारका लागि भर्ना गरेको थियो। मिति 2078 जेठ 17 गते उहाँको PCR report negative आएको भए पनि शरीरका अङ्गहरूले प्रभावकारी रूपमा काम गर्न नसकेको र जटिल सङ्क्रमणको प्रभाव रहेकोले स्वास्थ्य स्थितिमा भने परिवर्तन आउन सकेको थिएन। चिकित्सकहरूको अथक प्रयास र सबैका शुभेच्छाका बावजुद पनि उहाँको शारीरिक अवस्था सुध्रिन हुन सकेन। आज मिति 2078 जेठ 18 गते मङ्गलबार अपराह्न 4:25 उहाँको असामयिक निधन भएको अवगत गराउँदछौँ। यस दुःखद घडीमा समस्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्दै नेपाल मेडिसिटी परिवार दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछ। डाक्टर विजय राजवंशी, मुटु शल्य चिकित्सक, डाक्टर राज राणा, प्रवक्ता तथा मेडिकल सुपरिन्टेन्डेन्ट। यसै गरी खबर नेपाल टिमको तर्फबाट पनि एक होनहार युवा social activist, political leader उज्जवल थापालाई हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ र उहाँको परिवारजन र आफन्तप्रति धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून्, हामी यही कामना प्रकट गर्न चाहन्छौँ। विवेकशील अभियान तथा विवेकशील नेपाली दलका संस्थापक, विवेकशील साझा पार्टीका पूर्व संयोजक, उद्यमी, सामाजिक उत्प्रेरक उज्जवल बहादुर थापा 44 हामी सबैको अथक प्रयास, सहयोग र प्रार्थना बावजुद 2078 साल जेठ 18 गते अपराह्न 4:25 बजे हामीबीच रहनु भएन। थापाको परिवार र शुभेच्छुकको तर्फबाट जारी गरिएको विज्ञप्तिमा भनिएको छ। अन्तिम पटकको कोरोना भाइरस परीक्षणमा नतिजा नेगेटिभ रहेको बताउँदै परिवारले थापाको अन्तिम संस्कार एउटा साधारण पारिवारिक तौरले सम्पन्न गर्ने इच्छा व्यक्त गरेको छ। विज्ञप्तिमा भनिएको छ, युवाहरूलाई राजनीतिक मूलधारमा समावेश गर्न उत्प्रेरणा तथा सहयोग लामो समयसम्म सम्झिरहने र त्यसलाई इतिहासले सकारात्मक किसिमले मूल्याङ्कन गर्नेछ भन्ने हामीलाई लागेको छ। कहिले लाभको पदमा नपुगेका उनी बिरामी हुँदादेखि मृत्यु पश्चात समेत नेपालीहरूले देखाएको सम्मान र सद्भावले थापा एकजना लोकप्रिय नेताको रूपमा दरिन पुगेका छन्। कोरोना भाइरस सङ्क्रमित भएर गम्भीर अवस्थामा अस्पताल भर्ना भएपछि उनीहरूका लागि देश र विदेशमा रहेका नेपालीले उठाएको ठूलो राशिको सहयोगका साथै व्यक्त गरेका सद्भाव र शीघ्र स्वास्थ्य लाभको कामनाको सन्देश पनि उनको लोकप्रियता मापनको एउटा गतिलो उदाहरण बनेको छ। धेरैका भनाइमा थापा यति धेरै लोकप्रियता हुनुमा उनको फरक धारको राजनीतिका साथसाथै नेपालका परम्परागत दल र नेपाल नेताहरूको सत्ता केन्द्रित राजनीति समेत जिम्मेवार छ। यद्यपि उनको मृत्युपछि र बिरामी अवस्थामा पनि थापाप्रति देखिएको सद्भावले नेपालीहरू राजनीतिमा देश र जनताका लागि काम गर्ने एउटा नायकको खोजीमा छन् भन्ने देखाएको बताउने पनि धेरै छन्। नेपालको एक चर्चित स्कुल बुढानीलकण्ठबाट कक्षा 12 को ओ लेभलसम्म अध्ययन गरेका थापा त्यसपछि छात्रवृत्तिमा खगोल तथा भौतिक विज्ञान अध्ययनका लागि अमेरिका गएका थिए। तर उनी खगोल तथा भौतिक शास्त्रको होइन, त्यो पढाइ छाडेर वेब डिजाइनर बनेर नेपाल फर्किए। उनी आफैले लेखेअनुसार अमेरिकामै रहँदा उनी भौतिक दुनियाँबाट विरक्ति र बौद्ध भिक्षु समेत बन्न तम्सिएका थिए।
तर नियतिको खेला अर्कै थियो। उनी बौद्ध भिक्षुको साटो नेपालमा एकजना चर्चित युवा नेता बन्न पुगे। 21 वर्ष उमेरमा बौद्ध भिक्षु बन्ने सोच बनाएका उनले त्यसपछिको जीवनमा भिक्षुकै जस्तो सादा जीवनको बाँचेको थापा आफैले बताएका थिए। उनलाई नजिकबाट चिन्नेहरू पनि त्यसमा समर्थन जनाउँछन्। नेपाल फर्किएका थापा स्वदेशमा उद्यमशील र समाजसेवा दुवैमा हात हाले। सूचना प्रविधि सम्बन्धी कम्पनी खोलेर उद्यमी बन्ने पाइला चालेका उनले कफी खेतीमा समेत लगानी गरेका थिए। द्वन्द्व रूपान्तरणबाट प्रशिक्षित भएर त्यस विषयमा जनचेतना फैलाउने अभियानबाट उनीहरूले सामाजिक कार्यको थालनी गरे। थापासहित विदेशमा अध्ययन गरेर फर्किएका युवाहरूको सक्रियतामा नेपालका लागि उद्यमी नामक अभियानको सुरुवात भएको थियो। त्यसमा सयौँ नेपाली युवा उद्यमीहरू आबद्ध भएर त्यो युवा उद्यमीका लागि एउटा छलफल र सहकार्यको माध्यम बन्न पुग्यो। नेपाल फर्किएको केही वर्षसम्म थापा युवा उद्यमशीलता प्रवर्धनमै सक्रिय भएका थिए। स्वदेश फर्किएर थापा उद्यमशीलता र समाजसेवामा सक्रिय भएको बेला नेपालमा राजनीतिक अस्थिरता चरम उत्कर्षमा थियो। प्रथम संविधान सभा गठन भएपछि संविधान बन्न सकेको थिएन। कहिले यो समूह त कहिले त्यो समूहले हरेक दिन जस्तो बन्द र हडताल गर्ने गर्थे। त्यसैले आजित भएका केही युवाहरूसँग मिलेर थापाले 2065 सालमा सामाजिक सञ्जालमा बन्द विरुद्ध अभियानका लागि एउटा समूह बनाए। उक्त अभियानबाट आबद्ध युवाहरू नेपाल बन्द घोषणा भएका दिन नेपाल खुला छ भन्ने ब्यानर बोकेर सवारी साधन चलाएर हिँड्ने गर्थे। राजधानीको काठमाडौँको माइतीघर मण्डला उनीहरू बन्दका दिन पनि प्लेकार्ड बोकेर उभिन्थे। त्यसको केही वर्ष जति पछि थापा सक्रियतामा युवाहरूले परिवर्तनका लागि हामी नेपाली एक अभियान सुरु गरे। संविधान सभा गठन भएको लामो समय भइसक्दा पनि संविधान बन्न नसकेको अवस्था थियो। उनीहरूले सामाजिक सञ्जालदेखि सडकसम्म ज्याला पुरा ल्याउँ अब संविधान देऊ भन्ने नारा लगाए। तर त्यस अभियानले मात्र समाजमा परिवर्तन ल्याउन सम्भव नदेखेपछि आफूहरूले राजनीतिमै प्रवेश गर्नुपर्छ भन्ने सोच थापाले बनाए। उनीहरूले विक्रमसम्म 2069 सालमा विवेकशील नेपाली भन्ने समूह बनाए। 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनका विवेकशील नेपालीले काठमाडौँका 4 क्षेत्रबाट स्वतन्त्र रूपमा आफ्नो उम्मेद्वारहरू उठाएका थिए। त्यसबेला थापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनेका थिए, तर उनीहरूले एकदमै थोरै मत ल्याएका थिए। दोस्रो संविधान सभाको निर्वाचनपछि 2071 सालमा थापाको नेतृत्वमा विवेकशील नेपाली दल गठन भयो। उक्त दलले 2074 सालको स्थानीय निर्वाचनमा भाग लिँदा विशेष गरी काठमाडौँ महानगरपालिकामा युवा रन्जु दर्शनलाई मेयरको प्रतिस्पर्धी बनाएपछि निकै चर्चा पायो। तर स्थानीय चुनावमा खासै सफलता नपाएपछि वैकल्पिक राजनीतिकै लागि भनेर स्थापना भएको अर्को दल साझा पार्टी र विवेकशील एक भयो। सामूहिक नेतृत्वको अवधारणा बनाएको उक्त दलमा थापा सहसंयोजक बनेका थिए। उक्त विवेकशील साझा दलले 2034 सालमा आम निर्वाचनमा भाग लियो, तर चुनावी सफलता खासै पाउन सकेन। विवेकशील साझा दल एक भएको 16 महिनापछि आन्तरिक विवादका कारण फुट्न पुग्यो र थापा पुनः विवेकशील दलको नेता बन्न पुगे। तर दुई कार्यकाल नेतृत्वपछि उनीहरूले सहज रूपमा मिलन पाण्डेलाई नेतृत्व हस्तान्तरण गरे। त्यसपछि फेरि गत मङ्सिरमा विवेकशील र साझा पार्टी दल एक भएर पुनः विवेकशील साझा पार्टी दल गठन भयो। थापा त्यस्ताका खुल्ला राजनीतिमा कमै सक्रिय देखिएका थिए। युवा नेता थापालाई नजिकबाट चिन्नेहरू र उनीहरूले नेपालमा सुसंस्कृत र उदाहरणीय राजनीति गरेर गएको ठान्छन्। त्यसपछि एक रिपब्लिका दैनिक तथा माई रिपब्लिकाका प्रधान सम्पादक सुभाष घिमिरेका भनाइमा उनी परिवर्तनकारी व्यक्तित्व थिए। उनी भन्छन्, म अमेरिकामा हुँदा पनि हामी जस्तो पढेको बुझेको मान्छेले स्वदेश फर्केर परिवर्तनका लागि काम गर्नुपर्छ भन्ने। उनी थापाले दुई कार्यकाल आफू पार्टीकै नेतृत्वमा रहेर त्यसपछि जसरी सहज रूपमा नेतृत्व हस्तान्तरण गरे त्यसलाई नेपालको राजनीतिमा निकै सुसंस्कृत मान्नुपर्ने बताउँछन्। उनीका पार्टीका कतिपय नेताहरूका भनाइमा थापाले नेपालमा अहिंसात्मक रूपमा परिवर्तनका लागि मुद्दाहरू उठाउन र त्यसलाई स्थापित गर्न सकिन्छ भन्ने छाप छाड्न सफल भएका छन्। राजनीतिलाई नै पेसा बनाउने परम्परागत सोच विरुद्ध उनको अभियान नेपालीका लागि नौलो भएको कतिपय उनी निकटहरूको भनाइ छ। थापा बुढानीलकण्ठमा अध्ययन गर्दा उनीभन्दा दुई ब्याच अगाडि अध्ययन गरेका र उनको अभियानमा निकट रहँदै आएका समाजशास्त्री डाक्टर दिनेश प्रसाईका भनाइमा थापाले नेपाली राजनीतिमा पृथक पहिचान बनाएका थिए। उनी भन्छन्, अहिलेको मूलधारको राजनीतिले युवा पुस्ताको भातृ सङ्गठनमा युवाहरू त छन्, तर उनीहरूलाई प्रयोग मात्र गरेका छन्। त्यस्तो अवस्थामा युवाले चाहिँ आफ्नो देश राम्रो बनाउनुपर्छ र हामीले जिम्मेवारी लिनुपर्छ भन्ने हुटहुटीका साथ उज्जवलले वैकल्पिक राजनीति सुरु गरेको हो। शान्त, सभ्य र सुसंस्कृत तरिकाले राजनीति गर्नुको विकल्प छैन भनेर उनी अभियानमा सुरु भएका हुन्। त्यसबाट उनीहरूले एउटा पृथक पहिचान बनाउन सफल भएका थिए। प्रसाईका भनाइमा नेपाली राजनीतिमा युवाहरूलाई नेतृत्वमा ल्याउने काममा पनि थापाको भूमिकालाई स्मरणीय मानिनेछ। उद्यमशील नभई देश विकास नहुने र पढे लेखेको देश विदेश देखेका युवाले नै परिवर्तन गर्न सक्छन् भन्नेमा उनी दृढ विश्वासी रहेको उनका गतिविधिले देखाउने गरेका थिए। यद्यपि आलोचकहरूले थापालाई सहरिया उच्च र मध्यम वर्गका मुद्दा उठाउने खाले राजनीति गरेको र सैद्धान्तिक रूपमा प्रष्ट नभएको भन्ने गरेका छन्। विवेकशील नेपाली दल गठन गर्दादेखि अहिले विवेकशील साझा बन्दासम्म उक्त दल सैद्धान्तिक रूपमा स्पष्ट नरहेको भन्नेहरू निकै छन्। तर घिमिरे पढे लेखेका, विदेश बसेका र अवसर पाएका व्यक्तिहरू फर्किएर राजनीतिमा आएकाले थापाले थालेको राजनीतिलाई सहर उच्च मध्यमवर्गीय खालको भन्ने आरोप लागेको ठान्छन्। आलोचकका नजरमा उज्जवल सैद्धान्तिक रूपमा प्रष्ट हुन् वा नहुन्, तर उनीहरूले नेपालको राजनीतिमा वर्षौंदेखि जमेर रहेका विसङ्गतिमाथि सानै भए पनि प्रहार गरेका थिए र त्यसैले जमेको ठुलो पोखरीमा फालिएको सानो गिटीको डल्लोले चाहिँ नेपाली राजनीतिमा तरङ्ग भत्तै ल्याइदिएको छ। तर यो तरङ्गलाई अझै फैलाउन नपाउँदै थापा 44 वर्षको अल्पायुमै सदाका लागि यो संसारबाट बिदा भएका छन्। धन्यवाद आदरणीय दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला र खबर नेपाल टिभीलाई सब्सक्राइब पनि गरिदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।